म फुर्केटारी ड्रागन फ्रुट्स फार्म र करेसाबारीबाट बोल्दैछु। मेरो आज चाहिँ यो पकेट डिजिटल रिफ्र्याक्टोमिटर, यो ब्रिक्स नाप्ने चाहिँ यो ल्याएको छु, सुपर साइन्टिफिक भन्ने, यो अमेरिकाबाट आएको हो, ल्याएको हो। र म त्यसको बारेमा, यसको प्रयोग विधिको बारेमा म चाहिँ बताउन गइरहेको छु। यसलाई खोल्न, यसरी खोल्न गइ मिल्छ, यसरी खोल्ने र त्यसपछि यो चाहिँ pocket digital refractometer super scientific Brix percent zero read भन्ने आउँछ। अनि यो चाहिँ डिस्टिल वाटर, कहिले पनि यो चाहिँ प्रयोग गर्दाखेरि डिस्टिल वाटर प्रयोग गरेर मात्रै गर्नुपर्छ र सिधै चाहिँ उ गर्ने होइन कि फुल नाप्ने होइन। यो चाहिँ मतलब डिस्टिल वाटर प्रयोग गरेर मात्रै गर्नुपर्छ। हरेक दिन यो गुगलको भनाइअनुसार हरेक दिन चाहिँ यसलाई यो डिस्टिल वाटरले प्रयोग गर्ने भनेर भन्छ। र यो चाहिँ मतलब यो फ्रुट्सबाट जुस निकाल्ने ट्युब हो। म अहिले चाहिँ यसलाई प्रयोग गर्न गइरहेको छु। यो मैले पहिलोपटक गरिरहेको छु। म योभन्दा पहिले अर्को सानो मेसिन थियो, त्यो मसिन चाहिँ एकजना साथीले चाहिँ माग गर्नुभयो र उहाँलाई दिएँ र त्योभन्दा एडभान्स यो चाहिँ मसिन ल्याएको छु। यसमा चाहिँ हनी, मौरीको पनि त्यो उहरू स्विटनेसहरू नाप्न मिल्छ। मौरीको पनि त्यो जङ्गलको चाहिँ मह कस्तो छ अनि फुलबारीको मह कस्तो छ, विभिन्न उसको बनाउँछ, त्यसको लागि पनि यसले नाप्न मिल्छ। धेरै किसिमका फलफुलहरूको नाप्न मिल्छ। र यसलाई यसरी यस्तो खोलेपछि यो अन हुन्छ, यो चाहिँ अन हुन्छ। अब मैले यसलाई यो चाहिँ पानी डिस्टिल वाटर चाहिँ म यसमा राख्छु, डिस्टिल वाटर राख्छु म यहाँ, यसरी डिस्टिल वाटर राख्छु। यो चाहिँ यो गुगलको र यसको चाहिँ अनुसार यो चाहिँ हरेक दिन गर्नुपर्छ भन्छ। न यसको अर्थ चाहिँ चाँडै चाँडै गर्नुपर्छ भन्ने मैले बुझेँ। र यो 25.3 अहिले यहाँको सेन्टिग्रेड टेम्परेचर यसले देखाइरहेको छ। अब त्यसपछि यसको चाहिँ यो डिस्टिल वाटरको पनि यो चाहिँ टेम्परेचर हो। अब डिस्टिल वाटरको पनि स्विटनेस 1.33 हुँदो रहेछ, त्यो देखायो। अब यो चाहिँ मतलब ऊ देखायो। अब यसपछि म यो दोस्रो उसमा चाहिँ म फलको चाहिँ टेस्ट गर्नेछु। अब यो भिडियोलाई मैले यो अपरेटिङ गर्ने माथि मेथड बनाएँ र मैले थाहा पाएसम्म यो मसिनमा यो चाहिँ मतलब यो डिस्टिल वाटर, यस्तो डिस्टिल वाटर प्रत्येक दिन चाहिँ गर्नुपर्छ अथवा चाहिँ बढी गर्नुपर्छ क्यालिब्रेट गर्नलाई भन्ने बुझेको छु। र यो युट्युबमा पनि त्यही लेखेको छ, गुगलहरूमा पनि त्यो पाइएको छ। अब म यो चाहिँ पहिलो भिडियो यसको अपरेटिङ सिस्टम बारेमा चाहिँ मैले भनेँ र अब चाहिँ मैले दोस्रो भिडियोमा फलको चाहिँ टेस्ट गर्नेछु। हस्, यो भिडियोको लागि धन्यवाद।